प्रारम्भिक अध्ययनमा सबै घटनामा तत्कालीन राजा ज्ञानेन्द्र शाहको भूमिका देखिएको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। राजावादीको प्रदर्शनका क्रममा भएको घटनामा संलग्नहरूलाई कारबाही गर्ने स्पष्ट गर्दै योजनाकारका सन्दर्भमा समेत छानबिन र अनुसन्धान गरिरहेको भनाई। कुलमान प्रकरणमा विपक्षीले उठाएका विषयमा कर्मचारी हटाउने र नयाँ जिम्मेवारी दिने सामान्य प्रक्रिया भएको धारणा। मित्र राष्ट्र थाइल्याण्डको औपचारिक भ्रमण र बिमस्टेक शिखर सम्मेलनमा आफ्नो सहभागिताबारे सदनलाई जानकारी गराइयो। आफूमाथि जतिसुकै मुद्दा लगाए पनि लुटतन्त्र विरुद्ध लड्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उद्घोष। दुई तिहाईको सरकारले आफूलाई जिउँदै छोड्नु नै आफ्नो जित भएको उल्लेख गर्दै गणतन्त्रको आवरणमा लुटतन्त्र मचाइरहेकाले खबरदारी गर्न आफू पछि नहट्ने स्पष्ट। अझै पनि आफ्नो टाउकोमाथि तरबार झुन्ड्याउन एउटा अदालतमा मुद्दा अड्काएर राखेको जिकिर गर्दै चितवनमा हुने सभामा आफूले राज्य विरुद्ध धेरै खुलासा गर्ने भनाई। तिनकुने घटनामा पक्राउ परेका नेता लगायतका सबैलाई रिहा गर्न माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँको माइतीघरमा प्रदर्शन गर्यो। सबैलाई तत्काल रिहाई गर्नुपर्ने, मृतकलाई शहीद घोषणा गर्नुपर्ने, घटनाको न्यायोचित छानबिन हुनुपर्ने भन्दै प्रधानमन्त्री समेतको राजीनामा माग। तिनकुने घटनामा झुटा मुद्दा लगाएर आफ्ना नेताहरूलाई पक्राउ गरेको भन्दै आन्दोलन निरन्तर अघि बढ्ने राप्रपाका नेता डाक्टर प्रकाश चन्द्र लोहनीको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाहका विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति सदनको रेकर्डबाट हटाउन राष्ट्रिय प्रजातन्त्र पार्टीको माग। पूर्व राजा शाहलाई विमानस्थलमा स्वागत गरेको विषयलाई कथित भनेको भन्दै राप्रपा सांसद ज्ञानेन्द्र शाहीको आपत्ति। प्रधानमन्त्रीले होच्याउने काम गरेको भन्दै आक्रोश व्यक्त। राजा हटाएर देशमा लोकतन्त्रको नाममा लुटतन्त्र मचाएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप। व्यवहारमा सुधार नगरेसम्म गणतन्त्रको विरोध मात्र नभई जनताले व्यवस्था उल्टाउने तर्क। चैत्र 15 गतेको घटनालाई राज्यले नियन्त्रणमा लिन नसकेको भन्दै घटनाको निष्पक्ष छानबिन गरी न्यायिक आयोग गठन हुनुपर्ने माग। हरेक आन्दोलनमा युवाहरूको योगदान रहने भन्दै युवा शक्तिलाई नहोच्याउन चेतावनी। इस्लाम धर्मावलम्बीहरूको ठूलो पर्व ईद उल फित्र ईद सोमबार हर्षोल्लासका साथ देशभर मनाइयो। ईदको अवसरमा काठमाडौँको घण्टाघर स्थित जामे मस्जिदमा प्रार्थना गर्ने र एकअर्कासँग शुभकामना साटासाट गर्नेहरूको घुइँचो। चन्द्रमाको गतिका आधारमा तय गरिने ईद पर्व रमदान सकिएपछि सुरु हुने शुक्ल पक्षमा पहिलो पटक चन्द्रमामा देखिएपछि त्यसको भोलिपल्ट मनाउने परम्परा। सरकारले जारी गरेको अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याइएका 5 विधेयक प्रतिस्थापन विधेयक संघीय संसदका दुवै सदनबाट पारित। प्रतिनिधि सभाले पारित गरेर सन्देशसहित पठाएका 5 प्रतिस्थापन विधेयक सोमबार बसेको राष्ट्रिय सभाबाट बहुमतले पारित भएसँगै अध्यादेश कानून बन्ने बाटो खुल्यो। प्रतिनिधि सभामा राष्ट्रिय सभाले सन्देशसहित पारित गरेर पठाएका ती विधेयक पारित गरेर सभामुख देवराज घिमिरेबाट प्रमाणित गरी प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पठाइने। राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरेपछि कानून बन्ने। शुक्रबार भएको तिनकुने घटनामा सरकारको कमजोरी रहेको समाजवादी मोर्चाको निष्कर्ष। सोमबार माओवादी पार्टी कार्यालय पेरिस टाढामा बसेको मोर्चाको बैठकले राजावादीहरूबाटै क्षतिपूर्ति भराउनुपर्ने गरी माग गर्ने तथा आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डद्वारा जानकारी। संघीय लोकतान्त्रिक गणतन्त्र विदेशी प्रतिक्रियावादी र देशका प्रतिगामी तत्त्वहरूलाई मन नपरेको भन्दै सशक्त प्रतिवाद गर्ने निर्णय भएको उल्लेख। वरिष्ठ पत्रकार, अगुवा, राजनीतिज्ञ व्यक्तित्व र कूटनीतिज्ञ कमल कोइरालाप्रति श्रद्धाञ्जली अर्पण। आइतबार राति उपचारका क्रममा निधन हुनुभएका कोइरालाको प्राथमिक शरीर श्रद्धाञ्जलीका लागि नेकपा एकीकृत समाजवादीको कार्यालयमा राखिएकोमा अध्यक्ष माधव कुमार नेपालबाट पार्टीको झण्डा ओढाएर श्रद्धाञ्जली अर्पण। अध्यक्ष नेपालद्वारा राजनीतिक परिवर्तनमा कोइरालाको योगदानको चर्चा। हिंसाको जगमा व्यवस्था परिवर्तन गर्ने कुरा मान्य नहुने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। अहिले देखिएको विकृति र विसङ्गति अन्त्य गर्न आफूहरू तयार रहेको भन्दै लोकतान्त्रिक गणतन्त्रको विकल्प भनेको सुधारिएको उन्नत र परिष्कृत लोकतन्त्र मात्र भएको धारणा। निजी मेडिकल कलेजहरूले चिकित्सकहरूलाई दिइने सुविधाबारे सरकारले ल्याएको नीति कार्यान्वयन गर्नुपर्ने र यसका लागि सहमतिको बिन्दु पहिल्याउने कार्य भइरहेको जानकारी। चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको घटनामा आपराधिक भएको जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको भनाई। लोकतन्त्रमा सबैले आफ्नो विचार राख्न र बोल्न पाउने भए तापनि त्यस दिनको उग्र गतिविधि अपराध गर्ने मानसिकताबाट ग्रसित भएको तर्क। बिचौलिया, भ्रष्ट र कमिसन खोरकै बिकबिकीकै कारण नेपाल सरकारप्रति जनता रुष्ट भएको बताउँदै राजनीतिक दलहरूले बेलैमा सुधारतर्फ ध्यान दिन नसके देशको अवस्था झनै दयनीय बन्ने धारणा।
मित्र राष्ट्र थाइल्याण्डको औपचारिक भ्रमण र बिमस्टेक शिखर सम्मेलनमा आफ्नो सहभागिताबारे राष्ट्रिय सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले जानकारी गराए। प्रधानमन्त्री ओलीले थाइल्याण्डका नरेश र समकक्षीसँग भेटवार्ता गर्ने, भ्रमणका क्रममा पर्यटन र संस्कृतिका सन्दर्भमा दुई समझदारी पत्रमा हस्ताक्षर हुने, थाइल्याण्डका प्रतिष्ठित व्यवसायीहरूसँग छलफल गर्ने र एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा सम्बोधन गर्ने जानकारी। बिमस्टेक शिखर सम्मेलनलाई चैत्र 22 गते सम्बोधन गर्ने कार्यक्रम। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट सोमबारदेखि नियमित अन्तर्राष्ट्रिय उडान सुरु। लासाबाट आएको हिमाल एयरलाइन्सको जहाज अवतरण गरेसँगै पोखरामा नियमित अन्तर्राष्ट्रिय उडान थाल्ने पहिलो वायु सेवा कम्पनी बन्यो। हिमालयले पोखरा लासा रुटमा सातामा एक नियमित उडान गर्ने गरी उडानको सुरुवात गरिएको र यात्रु संख्या बढेसँगै थप विस्तार गरिने कम्पनीको भनाई। तीनकुनेको घटनाको सुप्रिम कमान्डर पूर्व राजा ज्ञानेन्द्र शाह भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आरोप। दुर्गा प्रसाईलाई एक दिनको कमान्डर बनाएर आफू सुप्रिम कमान्डर बन्ने ज्ञानेन्द्र शाहले सबै घटनाको जिम्मेवारी लिनुपर्ने तर्क। पूर्व राजालाई 7,93,000को जरिवाना पत्र काटेर काठमाडौँ महानगरका मेयर बालेन शाहले हिम्मत देखाएको जिकिर। सहकारी तथा लघुवित्त पीडितहरूद्वारा काठमाडौँमा प्रदर्शन। सहकारीमा बेथिति मच्याउन पाइँदैन, जनपक्षीय मौद्रिक नीति कायम गर लगायतका नारासहित प्ले कार्ड बोकेर माइती घरबाट बिजुली बजारसम्म प्रदर्शन गरियो। सहकारीमा बचत गरेको रकमको ग्यारेन्टी हुनुपर्ने, सावा र ब्याजसहित फिर्ता गर्नुपर्ने प्रदर्शनकारीहरूको माग। नेपाललाई क्षेत्रीय IT हबका रूपमा विकास गर्न सकिने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। IT हबको विकासका लागि आर्टिफिसियल इन्टेलिजेन्स AI सम्बन्धी नीति ल्याउने गरी सरकारले तयारी गरिरहेको उल्लेख गर्दै प्रमुख सहरमा 5G सेवा विस्तार गर्ने योजना रहेको जानकारी। सञ्चार आर्थिक वृद्धि, अन्तर्आबद्धता र नवीनताका लागि आवश्यक रहेको भन्दै नेपाल डिजिटलाइजेसन बढावा दिन, स्पेक्ट्रम दक्षता प्रवर्धन गर्न र नयाँ पुस्ताको सञ्चार प्रविधि अगाल्न तयार रहेको उल्लेख। जस्तोसुकै परिस्थितिमा पनि सशस्त्र प्रहरी देश र जनताको सुरक्षामा प्रतिबद्ध रहेको सशस्त्र प्रहरीका आइजिपी राजु अर्यालको भनाई। राजस्व छली गर्नेहरूलाई पक्राउ गर्नुका साथै अवैध सामान बरामद गरी सरकारी आम्दानी बढाउनेतर्फ ध्यान दिन निर्देशन। जनताको सुरक्षामा खटिने सशस्त्र प्रहरीलाई आर्थिक लेनदेनका क्रियाकलापमा नलाग्न आग्रह। म्यानमार र थाइल्याण्डमा गएको शक्तिशाली भूकम्पबाट मृत्यु हुनेको संख्या 1700 नाग्यो। म्यानमारमा गत शुक्रबार दिउँसो गएको 7.7 रेक्टर स्केलको शक्तिशाली भूकम्पबाट 2500 भन्दा बढी घाइते। जुन्ता सरकारद्वारा एक हप्ताका लागि राष्ट्रिय शोकको घोषणा। भूकम्पबाट म्यानमार थाइल्याण्डका भवन, पुल लगायतका संरचनाहरू ध्वस्त। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प असन्तुष्ट। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको विश्वसनीयतामाथि रुसी राष्ट्रपति पुटिनले आक्रमण गरेको ट्रम्पको आरोप। पुटिन युद्धविरामका लागि तयार नभए रुसबाट तेल खरिद गर्ने देशहरूमाथि 50% थप कर लगाउने चेतावनी। लायन्स कप भलिबल प्रतियोगितामा 3 विभागीय सहित 8 टोलीले सहभागिता जनाउने। पोखरा रङ्गशाला स्थित मल्टिपर्पोज हलमा हुने प्रतियोगिता आउँदो वैशाख 18 देखि 22 गतेसम्म हुने तय। प्रतियोगितामा Nepal police club, Tribhuvan army club, APF club र गण्डकी प्रदेश भलिबल संघसहित पाकिस्तान भलिबल क्लब इस्लामाबादले पनि सहभागिता जनाउने पक्का भइसकेको आयोजक लायन्स इन्टरनेसनल नेपालद्वारा जानकारी। प्रतियोगिताको विजेताले 4,44,444 रुपियाँ प्राप्त गर्दा उपविजेता टोलीले 2,44,444 रुपियाँ पाउने।